कुर्सी हल्लने डर नभएको भन्दै प्रधानमन्त्री प्रचण्डको राजनीतिक कुतर्क गरिएको गुनासो। वर्तमान सरकारबाट विकास र समृद्धि सम्भव नभएको एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति। मेलम्ची खानेपानी आयोजनामा 6.75 अर्ब भ्रष्टाचार, 3 पूर्व सचिव सहित 18 जनालाई मुद्दा। कंग्रेस महासमिति बैठक सोमबारदेखि 5 प्रतिवेदनमाथि छलफल हुने। र नेपाल ए र क्यानाडा 11 बीचको एक दिवसीय क्रिकेटमा 4 विकेटले क्यानाडा विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 7 गते सोमबार, माघ शुक्ल दशमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 19 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। आज फागुन 7 गते प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाइँदैछ। 104 वर्षे जहानिया राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्रको उदय भएको सम्झनामा आजका दिन प्रजातन्त्र दिवस मनाउने गरिएको छ। राणा शासनको अन्त्य भएपछि तत्कालीन राजा त्रिभुवनले आजैका दिन देशमा प्रजातन्त्र उदय भएको घोषणा गरेका थिए। विक्रम सम्वत 2046 तथा 2062-63 को आन्दोलनलाई 2007 सालको आन्दोलनपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्ने अभियानको रूपमा लिइन्छ। प्रजातन्त्र दिवसको अवसरमा आज काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरी भव्यताका साथ मनाइँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारबाही गरिने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आफूले सो प्रतिवेदन बुझ्ने बताएका हुन्। उनले अहिलेसम्म आफूले प्रतिवेदन नहेरेको भन्दै हेर्ने र मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने बताएका हुन्। अर्थतन्त्र अहिले पनि दबाव र चापमा रहेको समेत उनले बताएका छन्। उनले बाह्य सूचक सकारात्मक भए पनि अर्थतन्त्र अहिले पनि दबाव र चापमा भने रहेको जनाएका हुन्। दाहालले बजेटमा कर्णाली प्रदेशले न्याय पाउने केही थप गेम चेन्जर आयोजना तर्जुमा गर्ने दिशामा सरकारले छलफल सुरु गरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले जुम्ला विमानस्थलको रनवे विस्तारका लागि जग्गा अधिग्रहण लगायतका विमानस्थलको स्तरोन्नतिको कार्य समेत अगाडि बढेको जानकारी गराए। एकै व्यक्ति वा समूह बैंक र व्यवसाय दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरेको समेत बताएका छन्। उनले यस्ता दिशामा थप नीतिगत र कानुनी सुधारका कार्यहरू भइरहेको जानकारी दिए। भारतीय दूतावासले सोझै लगानी गर्ने कुनै निर्णय र सहमति नभएको समेत उनले सो अवसरमा स्पष्ट पारेका छन्। दाहालले सङ्घको सहमति बिना यस्ता आयोजना वा कार्यक्रमहरूका कुनै पनि काम अगाडि बढ्न नसक्ने कुरा स्पष्ट उल्लेख गरिएको पनि बताए। दाहालले आफूलाई कुर्सी हल्लने डर पटक्कै नभएको पनि स्पष्ट पारेका छन्। उनले आफूलाई कुर्सी हल्लने डर नभएको बताएका हुन्। उनले विगतका ठूला ठूला काण्डहरूको छानबिन गरेको भनेर बधाई आउनु पर्नेमा कुनै न कुनै तर्क निकालेर राजनीतिकरण गरिएको गुनासो पनि सो अवसरमा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको जाँचबुझ प्रतिवेदनबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग छलफल गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले मुखै खोलेर मन्त्री ज्वालाको राजीनामा त मागेका छैनन्, तर जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने भन्दै पद छाड्न भन्ने संकेत गरेका छन्। 13 पुसमा दुई युवकको मृत्यु हुने गरी भएको बालकुमारी घटनाबारे जाँचबुझ गर्न गठित आयोगले शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा फिल्ड कमान्डर डीएसपी उमेश लम्साल र निजी सुरक्षा अधिकारी पीएसओ बोधराज अधिकारीसँगै मन्त्री ज्वालालाई समेत दोषी किटान गरिएको छ। मन्त्री नगएको भए घटना नहुने समितिको निष्कर्ष छ। प्रतिवेदनलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आइतबार प्रतिनिधि सभाको बैठकको सुरुमै विशेष समय लिएर मन्त्री ज्वालाको राजीनामा मागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमाथि प्रश्न उठाएको थियो। प्रधानमन्त्री प्रचण्डले भने बालकुमारी घटनाबारे सरकार गम्भीर रहेको जवाब फर्काएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारबाट विकास र समृद्धि दुवै सम्भव नभएको बताएका छन्। आइतबार घोडाघोडीको सुखडमा एमालेको कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै ओलीले अहिलेको सरकार जनताप्रति उत्तरदायी नभएको धारणा व्यक्त गरेका हुन्। प्रचण्ड नेतृत्वको सरकारलाई निकम्माको संज्ञा दिएका ओलीले बलियाका पक्षमा मात्र काम गरिरहेको आरोप लगाए। ओलीले सुन तस्करीमा संलग्नलाई कारवाही गर्न खोज्दा आफ्नै मान्छे भेटेपछि छाडिदिने गरेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्रीले बिना काम एक वर्ष बिताएको भन्दै ओलीले भाषणमा सचिन्छु भन्ने तर सचिने कहिले हो भनेर प्रश्न समेत गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी परियोजनामा करिब 6.75 अर्ब भ्रष्टाचार भएको अभियोगमा 18 जना विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 3 पूर्व सचिवसहित 15 जना व्यक्ति र 3वटा कम्पनी विरुद्ध 6 अर्ब 73 करोडको बराबरको बिगो कायम गर्दै मुद्दा दायर गरेको हो। काठमाडौँ उपत्यकामा खानेपानी ल्याउने वर्षौंदेखि उक्त परियोजनामा काम नै नगरी रकम भुक्तानी गरेको, भएको काममा बढी भुक्तानी गरिएको, ठेकेदारलाई लाभ हुने गरी निर्णय गरिएको लगायतको कसुरमा भ्रष्टाचार मुद्दा दायर भएको हो। सरकारी सम्पत्ति हानि नोक्सानी गरी निर्माण व्यवसायलाई लाभ गराएको र त्यस बापत ब्याङ्क जमानीबाट असुल गरी सोमा लाग्ने ब्याज असुल नगरेको तथा पेस्की फर्स्यौट नहुँदै निर्माण व्यवसायको कारणले ठेक्का अन्त्य भएपछि असुल हुन बाँकी रहेका रकम ब्याङ्क जमानतबाट असुल गर्दा त्यसमा लाग्ने ब्याज असुल नगरेको लगायतको अभियोगसहित मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। पूर्व सचिवहरू सञ्जय शर्मा, भीम उपाध्याय र गजेन्द्र ठाकुर सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। तिनैजना खानेपानी मन्त्रालयका पूर्व सचिव हुन्। यसैगरी मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल र रुद्रसिंह तामाङ, कार्यकारी निर्देशकहरू घनश्याम भट्टराई, रामचन्द्र देवकोटा र सूर्यराज कणेलसहित 15 जना नेपाली र परामर्शदाता सहित 3 विदेशीलाई पनि प्रतिवादी बनाइएको छ। नेपाली कंग्रेसको महासमिति बैठकमा सहभागी हुने प्रतिनिधिको आधिकारिक संख्या 2105 हुने पार्टीले जनाएको छ। सोमबारदेखि ललितपुरको गोदावरीमा सुरु हुने महासमिति बैठकमा आधिकारिक प्रतिनिधिको संख्या 2105 भए पनि सहभागी संख्या 2500 बढी पुग्ने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। केन्द्रीय समितिका 165 जना, संघीय निर्वाचन क्षेत्रबाट 1780, जनसम्पर्क समितिबाट 89, भ्रातृ तथा शुभेच्छुक संस्थाबाट 69 जना, 77 जिल्लाका सभापति लगायत सहभागी हुनेछन्। महासमिति सदस्य नभएका 46 जिल्लाका सभापतिलाई पनि आमन्त्रित सदस्यका रूपमा बैठकमा सहभागी गराउने पार्टीले निर्णय गरेको छ। प्रतिनिधि छनौट हुन बाँकी रहेका 3 जिल्लामा सदस्य टुङ्गो लगाउन निर्वाचन समिति प्रयासरत रहेको विश्वकर्माले जनाएका छन्। महासमिति बैठकको सोमबार दिउँसो 1 बजे सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नेछन्। बैठकमा नीति, साङ्गठनिक, समसामयिक, वर्तमान आर्थिक अवस्था र लेखा गरी 5 प्रतिवेदन पेश गरिनेछ। नीति प्रतिवेदन उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नेछन्। महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन बैठकमा पेश गर्नेछन्। प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा समेटिएको प्रतिवेदन र लेखा समितिका संयोजक श्याम घिमिरेले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नेछन्। नीति अधिवेशनका रूपमा रहेको महासमिति बैठकमा प्रस्तुत हुने प्रतिवेदनमाथि समूहगत छलफल हुनेछ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा झापाका गगन पुरीलाई दोषी ठहर गर्दै उनीबाट 4 करोड 3 लाख रुपियाँ असुल्नुपर्ने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले 7 करोड 35 लाख रुपियाँको सम्पत्ति जोडेका पुरीले 3 करोड 32 लाख रुपियाँ मात्रै वैध रूपमा जोडेको ठहर गरेको हो। बाँकी 4 करोड 3 लाख रुपियाँ जरिवानाको फैसला भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। अख्तियारले उनीसहित सीमा पुरीलाई पनि दोषी ठहर गरेको छ। जफत हुने रकम दामासहितले असुल्नुपर्ने विशेष अदालतको फैसला छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा मुछिएका मनमाया पुरी र देवकुमारी पुरीलाई भने सफाई दिएको छ। अनि कृष्णकुमारी पुरी र सङ्गीता पुरीको सम्पत्ति भने जफत नहुने भनी आदेश गरेको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले जनताले प्रधानमन्त्रीले भने जस्तो अर्थतन्त्र सुधारको अनुभूति गर्न नपाएको बताएका छन्। उनले सरकार आफैले मुलुकको अर्थतन्त्रको सूचकाङ्क राम्रो छ भनेर विश्वास गर्न नसकिने भन्दै अर्थतन्त्र सुधारमा सरकार असफलतातर्फ उन्मुख रहेको आरोप लगाए। पार्टीको महासमिति बैठकको सम्मुखमा आइतबार आफैले गरेको चियापान कार्यक्रममा नेता कोइरालाले सरकारले रेमिट्यान्सलाई देखाएर देशको अर्थतन्त्र सुधार भइरहेको दावी गरेको प्रति आपत्ति जनाएका छन्। उनले नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भनेर बेलैमा सोच्नुपर्ने समेत स्पष्ट पारे। सरकारले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट बर्खास्त गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले उनले अमेरिकाको स्थायी आवासीय अनुमति लिएको देखिएको उल्लेख गर्दै पदबाट हटाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका बारेमा निर्णय जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ समितिको म्याद एक महिना थप गर्ने निर्णय समेत गरेको बताएकी छन्। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। बैठकले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गरी 2 महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारी नियुक्त भएका छन्। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएपछि पद रिक्त भएको थियो। भण्डारी सञ्चार मन्त्री शर्माका सूचना प्रविधि सल्लाहकार हुन्। मन्त्री परिषदको बैठकले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवमा सदस्य सचिव प्रमोद जोशीलाई नियुक्त गर्ने निर्णय गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। गत माघ 9 गते जनमतका दुई मन्त्रीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै राजीनामा दिएपछि यादवले तेस्रो पटक विश्वासको मत लिनु परेको हो। आइतबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री यादवलाई 69 जना सदस्यहरूले विश्वासको मत दिएका थिए। प्रदेशसभाका कुल 107 सदस्यमध्ये आइतबार भएको मतदानमा 104 सांसद उपस्थित थिए। उनीहरूमध्ये 69 जनाले मुख्यमन्त्री यादवलाई विश्वासको मतको पक्षमा मतदान गरे भने 35 जनाले विपक्षमा मतदान गरे। नेकपा एमाले र जनमतका सांसदहरू विपक्षमा मतदान गरेका हुन्। जसपाका मुख्यमन्त्री यादवलाई सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूले विश्वासको मत दिएका छन्। प्रदेशसभामा सबैभन्दा ठूलो दल एमालेका 23, कङ्ग्रेसका 22 र जसपाका 18 जना, जनमत पार्टीका 13, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोकसभाका 9-9 सांसद रहेका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया अपारदर्शी र स्वेच्छाचारी भएको आरोप लगाएको छ। फागुन 2 देखि 4 गतेसम्म भएको अनेरास्ववियुको केन्द्रीय कमिटी बैठकले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिको लागि सरकारले अपारदर्शी तवरले सिफारिस समिति गठन गरेको र समितिले स्वेच्छाचारी ढङ्गबाट प्रक्रिया अगाडि बढाएको भन्दै तत्काल त्रिवीको शासकीय संरचना परिवर्तन गरी बोर्ड अफ दृष्टिको नीतिगत व्यवस्था गर्न माग गरेको छ। शिक्षा मन्त्री अशोक राई नेतृत्वको सिफारिस समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा 3 जनाको नाम सिफारिस गरेको छ। समितिले क्षेत्रबहादुर बुढाथोकी, टङ्कनाथ धमला र केशरजङ बरालको नाम उपकुलपतिका लागि सिफारिस गरेको समिति स्रोतले जनाएको छ। सिफारिस समितिले 23 पुसमा त्रिवी उपकुलपतिमा दरखास्त आह्वान गर्दा 42 जनाले निवेदन दिएका थिए। तीमध्येबाट 25 माघमा समितिले 14 जनाको नाम सर्टलिस्टमा राखेको थियो। विज्ञहरू प्राध्यापक डाक्टर चन्द्रबहादुर श्रेष्ठ, प्राध्यापक डाक्टर सुरेश राज शर्मा, समिति सदस्यहरू शिक्षा सचिव सुरेश अधिकारी र बौद्ध अध्ययन विभाग प्रमुख चन्द्रकला घिमिरेले 29 माघ 1 र 2 फागुनमा सर्टलिस्टमा परेकाहरूको अन्तर्वार्ता, व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण र शोधपत्रको मूल्याङ्कन गरेका थिए। सार्वजनिक ठाउँमा महिलाको भिडियो बनाएको आरोपमा सशस्त्र प्रहरी बलका एकजना डीएसपी पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलको 4 नम्बर बाहिनी पोखरामा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीसिंह केसी पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले जनाएको छ। उनले एवान रेस्टुरेन्टमा अनुमति बिना महिलाको भिडियो खिचेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाजवादी मोर्चाको संयोजक नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव बनेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको मोर्चाको बैठकले चन्दलाई संयोजक तोकेको हो। बैठकपछि नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले नेकपाका महासचिव विप्लवले अब मोर्चाको नेतृत्व गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादीका शीर्ष नेताहरूले गत असार 4 गते समाजवादी मोर्चा घोषणा गरेका थिए। 4-4 महिनामा आलोपालो नेतृत्व सम्हाल्ने सहमति अनुसार यसअघिका दुई कार्यकाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्हालेका थिए। कर्णाली प्रदेश सरकारले आफैले गरेको निर्णय एक महिनामै उल्टाएको छ। माघ 10 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले 8वटा प्रदेश कार्यालय खारेज गरेको थियो। प्रदेश राजपत्रमा प्रकाशित कर्णाली प्रदेश निजामती सेवा नियमावली 2080मा खारेज भएका कर्णालीका निर्देशनालयहरूको विषयमा ONM नहुँदासम्म यथावत रहने भन्दै निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सत्तारूढ दलबाटै विरोध भएपछि मन्त्री परिषदले तत्काल खारेज नगर्ने निर्णय गरेको हो। पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले हचुवाका भरमा गरेको निर्णय फिर्ता नगरे सरकारबाट बाहिरिने चेतावनी दिएका थिए।
सोमबारदेखि नेपालका धेरै स्थानमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आइतबार विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यून चापीय प्रणालीको असरले वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले गर्दा सोमबारदेखि शुक्रबारसम्म नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। शनिबारदेखि मात्र मौसममा सुधार हुँदै जानेछ। यो प्रणाली गत माघ तेस्रो साताको प्रणालीभन्दा शक्तिशाली हुनेछ। त्यसैले त्यति बेलाको भन्दा यसपटक अलि बढी बादल र वर्षा हुने प्रक्षेपण गरिएको छ। पश्चिमी वायु नेपाल छिरिसकेकाले अधिकांश स्थानमा आइतबार अपराह्नदेखि नै बादल लागिसकेको छ, तर वर्षा भने सोमबारदेखि मात्रै सुरु हुने सम्भावना देखिन्छ। एक दिवसीय क्रिकेटमा नेपाल ए आफ्नो पहिलो खेलमा क्यानाडा 11सँग पराजित भएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। नेपालले वासिर अहमदको अर्धशतकको मद्दतमा क्यानाडालाई 217 रनको लक्ष्य दिएको थियो। त्यो लक्ष्य क्यानाडाले 6 विकेट गुमाएर खेल सकिन 3 बल बाँकी छँदा भेटाएको हो। नवनीत दलिवालले 80 र निखिल दत्तले 67 रन बनाए। यसअघि मुलपानीमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। अहमद 50 रनमा अभिजित रहे। राशिद खानले 40 रन बनाए भने मायन यादवले 36 रन जोडे। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।